आँचल साहित्य कला पुञ्ज मकवानपुरले आयोजना गरेको वृहत साहित्यिक तथा सांस्कृतिक कार्यक्रम 2081 को सन्दर्भमा छौँ। आज हामी एक चरण कार्यक्रम समापन भइसकेको छ, उद्घाटन सत्र र सम्मान समारोह। हामी यो दोस्रो सत्रमा उपस्थित भएका छौँ र यो सत्रमा हामी समकालीन नेपाली साहित्यमा लैङ्गिक चेत विषयक बहस अन्तर्क्रिया गर्नेछौँ। यहाँहरूलाई सो कार्यक्रममा धैर्य धारण गरेर हल्ला नगरिकन रहिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। कार्यक्रम हामी बढीमा एक घन्टामा टुङ्ग्याउन प्रयत्न गर्नेछौँ र यो कार्यक्रमको अभिभावकत्व गरिदिनु हुनको लागि म नेपाली कविता लेखनमा क्रियाशील, समकालीन नेपाली साहित्यमा प्रभावशाली कवि व्यक्तित्व आदरणीय निमेश निखिलज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी बहसकर्ताको भूमिकामा रहिदिनु हुनको लागि मैले परिचय धेरै परिचयमा भूमिका नबाधौँ जस्तो लाग्छ, किनकि जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू परिचित व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली साहित्यमा उहाँहरूको नाम अङ्कित भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको परिचयलाई मैले धेरै ठुलो भूमिका बाँध्दिनँ। त्यस हिसाबले मैले समीक्षक तथा कवि व्यक्तित्व, समालोचक तथा कवि व्यक्तित्व आदरणीय नेत्र एटम सरलाई अग्रभागमा निम्त्याउँछु। यसै गरी लेखनमा थुप्रै पुस्तकहरू प्रकाशन गरिसक्नुभएकी प्राध्यापक लेखक आदरणीय प्रभा बरालज्यूलाई म अग्रभागमा आमन्त्रण गर्दछु। यसै गरी म प्राध्यापक समीक्षक घनश्याम घिमिरे सरलाई कार्यक्रममा बहसकर्ताको रूपमा अगाडि निम्त्याउँछु। नेपाली साहित्यमा लैङ्गिक चेत विषयमा छलफल गर्छौँ। जर्ज ओरवेलले एनिमल फार्म भन्ने पुस्तकमा लेख्नु भएको छ, all animals are equal but some animals are more equal than other. हामी न्यायिक चेतको आन्दोलनहरूमा लागिराखेका हुन्छौँ, छलफल गरिराखेका हुन्छौँ, समतामूलक समाजको स्थापनाको लागि लागिराखेका हुन्छौँ। त्यसो हुँदै गर्दाखेरि पनि त्यही बिचमा पनि विभेदीकरणको शिकार भइराख्नु पर्दो रहेछ। सबै समान छन् भनिरहँदा पनि कोही चाहिँ त्योभन्दा माथि थप समान हुने सम्भावनाहरू हुँदो रहेछ। मैले ओरवेलको त्यो पङ्क्तिबाट यो कार्यक्रमको उद्घाटन गरेँ र नेपाली साहित्यमा लैङ्गिकता अथवा लैङ्गिक चेत हिजोदेखि आजसम्म कसरी त्यसको बहस, त्यसको चाहिँ उठान भएको छ, लेखनमा अहिलेको अभ्यास के छ लगायतका विषयमा हामी छलफल गर्छौँ। म नेत्र एटम सरबाट कुराकानीको सुरुवात गरौँ जस्तो लाग्यो। सबैभन्दा पहिला यो लैङ्गिकता भन्ने विषयलाई अथवा लिङ्ग र लैङ्गिकता भन्ने विषयलाई कसरी बुझ्नु पर्ला भन्ने यहाँको भनाइरहन्छ, मत रहन्छ। लैङ्गिकताको विषयमा धारणा त्यो।
धन्यवाद खनाल सर। यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी साहित्यकार महानुभावहरू, सबभन्दा पहिले लैङ्गिकता भन्दा बित्तिकै लिङ्गसित सम्बन्धित हुन्छ। पुल्लिङ्ग स्त्रीलिङ्ग हामीले परम्परादेखि सुनिआएको, त्यो चाहिँ खासमा जैविक लिङ्ग हो। लैङ्गिकता भन्ने कुरा चाहिँ जैविक लिङ्गसँग कम सम्बन्धित छ र हाम्रो मानसिक चिन्तनसँग बढी सम्बन्धित छ। सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा यही हो। लैङ्गिकता भन्ने कुरा चाहिँ त्यो पुरुषको दिमागमा पनि हुन्छ, महिलाको दिमागमा पनि हुन्छ। उदाहरणको रूपमा भन्नुपर्दाखेरि जस्तो छोरो भएन भने त हुँदैन भन्ने दिमागमा छ भने त्यो चाहिँ लैङ्गिक विभेदको एउटा बाटो हो। लैङ्गिक चेत भनेको त्यो चाहिँ त्यसबाट हट्नुपर्छ, त्यो विभेद चाहिँ हट्नुपर्छ भन्ने मान्यता हो लैङ्गिक चेत भनेको।
तर लैङ्गिक विभेद चाहिँ हाम्रो दिमागमा हुन्छ, त्यो चाहिँ महिला पुरुष जोसुकैमा पनि हुन सक्छ। त्यसैले लैङ्गिकता भनेको चाहिँ जैविक लिङ्ग होइन, यो चाहिँ हाम्रो समाजले, हाम्रो संस्कृतिले बनाएको एउटा विचार हो, त्यो विचारको श्रृङ्खला हो, त्यो चिन्तन हो। अब साहित्यमा लैङ्गिकता कस्तो तरिकाले आउँछ, कस्तो तरिकाले आएको हो भन्ने कुराको म छोटो चर्चा गर्छु। त्यो इतिहासतिर नगइकन हामीले लैङ्गिकतालाई बुझ्न सक्दैनौँ। नारीवाद भने हामी सबैजनाले सुनेका छौँ। नारीवादका चारवटा वेभहरू, चारवटा तरङ्गहरू छन्। त्यसमा पहिलो तरङ्ग चाहिँ 1960 भन्दा अगाडि, सन् 1960 भन्दा अगाडि महिलाहरूलाई समान अधिकार दिनुपर्छ, विशेष गरी शिक्षामा समान अधिकार दिनुपर्छ, छोरीहरूले पनि पढ्न पाउनुपर्छ, आर्थिक अधिकार पाउनुपर्छ भन्ने खालको मान्यता सुरु भएको थियो धेरै अगाडिदेखि, विशेष गरी 1850को दशकदेखि महिलाले भोट हाल्न पाउनुपर्छ यस्तो खालको मान्यता अगाडि आएको थियो। महिलालाई समान अधिकार दिने मान्यता, यसलाई नारीवादको पहिलो तरङ्ग, फर्स्ट वेभ भनेर भन्छ। त्यसपछि 1960 पछाडि खास नारीवादको, अहिले हामीले जसलाई नारीवाद भन्छौँ, नारी अधिकार सँगसँगै नारी शरीरको कुरालाई महत्त्व दिए। मेरो शरीर मेरो अधिकार एकदमै महत्त्वपूर्ण नारा हो नारीवादको। मेरो शरीरमा मैले जे गर्ने हो म आफै गर्छु। पहिले चाहिँ कस्तो हुन्थ्यो भने अनिच्छित गर्भ रह्यो भने त्यो गर्भ फाल्नु पर्यो भने पनि पुरुषले निर्णय गर्ने, श्रीमानले निर्णय गर्ने अथवा प्रेमीले निर्णय गर्ने। तर त्यो दोस्रो वेभ सुरु भइसकेपछि मेरो शरीर मेरो अधिकार, के गर्ने भन्ने कुरो चाहिँ मैले भन्ने हो, म राख्ने अथवा नराख्ने। दोस्रो वेभ त्यसरी सुरुवात भयो र त्यो अलि अलि उग्रतातिर पनि गयो, विशेष गरी पुरुष विरोधी खालको धारको पनि त्यसले त्यस्तो खालको विचार पनि लियो। त्यसले गर्दाखेरि कति मान्छेहरूलाई म नारीवादी हुँ भन्न चाहिँ अलिक गाह्रो गाह्रो लाग्छ। त्यो गाह्रो लाग्ने कारण चाहिँ धेरै पुरुषहरूको दिमागमा चाहिँ नारीवाद भनेको पुरुषको विरोधी विचार हो भन्ने खालको एउटा भ्रम छ। त्यो भ्रमले गर्दाखेरि उनीहरूलाई त्यस्तो लाग्छ र महिलाहरूलाई पनि म नारीवादी हुँ भन्न अलि लाज जस्तो, अलि अप्ठ्यारो जस्तो लाग्छ। विशेष गरी बानिरा गिरी जस्तो उपन्यासकारले पनि म नारीवादी चाहिँ होइन है भन्नुहुन्थ्यो मञ्चबाट। त्यो भनेको चाहिँ पुरुषबाट शासित भएको जुन त्यो चिन्तन हो, त्यो चिन्तन राम्रोसँग उठ्न नसकेको, विकसित हुन नसकेको भनेर म भन्छु, जबकि उहाँको उपन्यास चाहिँ नारीवादी छ। अब लैङ्गिकताको कुरो गर्दाखेरि तेस्रो वेभमा जानुपर्छ। त्यसैले मैले फर्स्ट सेकेन्ड वेभ भनेको। अब थर्ड वेभमा गइसकेपछि 1980 पछाडि, विशेष गरी 1990को दशकमा लैङ्गिकताको चेतना आयो। लैङ्गिकताको चेतनाले चाहिँ महिला र पुरुष मात्रै होइन, महिला र पुरुषभन्दा बाहेक पनि अर्को लैङ्गिकता छ भन्ने कुरालाई स्वीकार गर्यो।
म यहीँ आउन चाहँदै थिएँ।
90को दशकबाट
सरले सोझै नारीवादमा जानुभएको थियो र यो ट्रान्सजेन्डरका कुराहरू होइन, त्यो भित्र पनि फेरि फरक फरक खालका तपाईँका प्रकारहरू छन्, त्यसभित्रका विभेदीकरणका कुराहरू पनि
हजुर एकदमै म त्यही कुरा म बताउँछु। अब जब हामी तेस्रो वेभमा विशेष गरी 1990को दशकमा आउँछौँ, त्यसपछि त्यसमा एलजिबिटिक्यू त्यो खालको अवधारणा आयो। त्यसमा लैङ्गिकताका पनि महिला र पुरुष त परम्परादेखि नै छँदै थिए, त्यो खालको चिन्तन छँदै थियो। तेस्रो लिङ्गी भनेर हामीले जसलाई भन्छौँ, थर्ड सेक्स भनेर भन्छौँ, त्यसको पनि एलजिबिटिक्यू पाँचवटा त्यसका फरक फरक धारहरू, त्यसका फरक फरक प्रकारहरू छन्। ती प्रकारहरूको पनि पहिचान हुनुपर्छ। लैङ्गिकताको चेत पहिचानसित सम्बन्धित छ। त्यसैले 90को दशकमा महिलाको जस्तो पहिचान छ त्यसै गरी एलजिबिटिक्यूको पनि पहिचान, लेस्बियन हो भने त्यसको छुट्टै पहिचान हुनु पर्यो। देख्दाखेरि लुगा कस्तो लगाउँछ, आवाज कस्तो छ, शरीर कस्तो छ भन्ने कुरो कम महत्त्वपूर्ण छ। उसको सोच र उसको यौन आकाङ्क्षा कतातिर छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई महत्त्व दिएर लैङ्गिकताको धारणा अगाडि आएको हो। त्यसले गर्दाखेरि 1990को दशकबाट खासमा लैङ्गिकताको चेत एकदम जागृत भएको छ। हाम्रो शीर्षक चाहिँ लैङ्गिक चेत भएको हुनाले हामी यो ठाउँमा प्रवेश गर्नुपर्छ र यसमा हामी केमा जाँदै रहेछौँ भने महिला र पुरुषमा मात्रै होइन, हामी तेस्रो लिङ्गीमा जाँदो रहेछौँ र त्यसलाई कसरी सम्मान गर्ने, कसरी त्यो पहिचानलाई स्वीकार गर्ने, यी कुरामा चाहिँ हामी केन्द्रित हुने रहेछौँ।
हस्, सरको विचारपछि म प्रोभा म्याडममा आउन चाहन्छु। अघि सरले बोल्नु हुँदै गर्दाखेरि एउटा कुरा कोड गर्नुभयो, गिरीले समेत म नारीवादी होइन भनेर भन्नुभयो अथवा त्यो भन्नु पर्यो। नेपाली समाजले नारीवादी हुन दिँदैन लेखनमा, म्याडमको भनाइ।
हार्दिक धन्यवाद। सम्पूर्णमा नमस्कार। सरले लैङ्गिकताको बारेमा सैद्धान्तिक कुराहरू राम्रोसँग भन्नुभयो र त्यसमा बानिया गिरीको सन्दर्भ आयो। वास्तवमा नारीवाद मेरा कृतिमा छैनन् भन्नु सायद त्यो उहाँको अबुझपन जस्तो लाग्छ। म यसको लागि एउटा पछिल्लो उदाहरण दिन्छु। गत पोहोर फागुन महिनामा सुदूरपश्चिममा एउटा साहित्यिक महोत्सव भएको थियो। अनि यसै चाहिँ सेसनमा हामी हाम्रो यो राष्ट्रिय सूचना आयोगको अध्यक्ष, नामै म तोक्छु किनकि यो अन्यथा लिन मिल्दैन, कमलबहादुर ओली पनि हुनुहुन्थ्यो। त्यसको सहजीकरण मैले गर्ने मौका पाएकी थिएँ। अनि उहाँले पनि भन्नुभयो कि म नारीवादी होइन भन्नुभयो कि, जबकि उहाँले हाम्रो नेपाल सरकारले 33% कोटाभित्र परेर उहाँ राष्ट्रिय सूचना आयोगको अध्यक्ष बनिसक्नु भएको अवस्थामा समेत उहाँले म नारीवादी होइन भन्नुभयो कि, किनकि मानिसहरूले के गर्छन् भन्दाखेरि आफूले पाएपछि आफ्नो ठाउँमा पुगेपछि त्यो बिर्सँदा रहेछन्। म मानवतावादी हो, म नारीवादी होइन भन्नुभयो। त्यसलाई चाहिँ प्रशस्त आलोचना गरियो र उहाँलाई पछि ल्याएर त्यो कुराको पुष्टि गर्न पनि हामीले लगायौँ कि यसर्थ हेर्दा नारीवादी भनेको नारीले मात्रै लेख्नु नारीवादी होइन, त्यहाँ पुरुषहरूले पनि लेख्नुहुन्छ, नारीका मुद्दा मामलाहरू उठाउनुहुन्छ, नारीको विषयहरू उठाउनुहुन्छ, समानतामूलक समाजको चाहिँ कुरा गर्नुहुन्छ। हाम्रै सरले यो अस्ति भर्खर पोहोर 2077मा चाहिँ मौनताको काव्यिक उपासनामा नङ्गेली पुरुष भन्ने यस्तो खालको चाहिँ शरीरमा काँडा उम्रने कविता लेख्नु भएको छ कि त्यो नारीवादी कविता सरस पुरुषले लेख्नु भएको छ। भनेपछि यस्तो खालको चाहिँ सङ्कीर्ण सोचाइ भएकाहरूले चाहिँ म नारीवादी होइन, यो मेरा रचनाहरू होइन भन्ने खालको कुरा हो। तर वास्तवमा त्यो उसभित्र नारीका कुराहरू आएका छन् भने त्यसलाई हामीले जानेर नजानेर स्वीकार्नै पर्छ। त्यो नारीवादी पक्कै हुन्छ त्यहाँ।
यहाँको पनि पछिल्लो समय एउटा फिलिङ्गो उपन्यास आएको छ जुन 2077 सालमा मदन पुरस्कारको लिस्टमा परेको थियो होइन।
हजुर,
यहाँले आफैले विषयवस्तु उठान गर्दै गर्दाखेरि हिजोदेखि लेखिँदै आएको जुन खालको नेपाली साहित्यमा नारीका भाषाहरू अथवा नारीलाई हेर्ने, नारीलाई चित्रित गर्ने जुन खालको भाषाहरू प्रयोग गरिन्थ्यो, आजको लेखनमा चाहिँ त्यसमा के बदलाव आएको छ, तपाईँले कस्तो महसुस गर्नुहुन्छ? यहाँले नै आफ्नो कृति मार्फत मैले चाहिँ यस्तो खालको चाहिँ बदलाव ल्याउन खोजेको छु भन्ने केही छन्?
यो कस्तो हो भन्दाखेरि चाहिँ लैङ्गिक चेत चाहिँ प्रति सजग हुनको लागि अलिकति लामै चाहिँ चेतनशील हुनुपर्छ भन्ने लाग्छ। यो एकैचोटि प्राप्त हुने कुरा होइन। हामीले सुरुमा लेखेको कृति, सुरुमा लेखेको रचनाहरू 5 वर्षपछि हेर्दा, 10 वर्षपछि हेर्दाखेरि हामी आफैलाई चित्त बुझ्दैन र यो मैले कस्तो लेखेछु त्यति भन्ने खालको एउटा हामीलाई लाग्छ। भनेपछि यो आफूमा चाहिँ एउटा लेखनप्रतिको जिम्मेवारी बोध बढ्दै गएपछि, उत्तरदायित्व बोध गर्दै गएपछि, लेख्दै गएपछि सिक्दै सिक्दै जाने कुरा हो यो लैङ्गिक चेत भन्ने कुरा। अनि मैले एउटा महिलाको हिसाबले पनि महिला साथीहरूले मलाई कहिलेकाहीँ पाण्डुलिपि पढ्न दिनुहुन्छ, पत्र पत्रिकामा आएका लेख रचनाहरू, अनलाइन खबरमा आएका चाहिँ कथा, विभिन्न समाचारहरू पढ्छु। मैले पढेपछि मैले उहाँहरूलाई त्यहाँ जुन चाहिँ लैङ्गिक चेतप्रति सचेत भएर लेखिएको छैन तिनलाई चाहिँ मैले फोन गरेर ती महिला स्रष्टाहरूलाई मैले सजग बनाउने प्रयास गर्छु। उदाहरणको लागि हाम्रा जे जस्ता उखान तुक्काहरू छन् ती सबै, कतिपय उखानहरू, सबै त होइन, कतिपय उखानहरू महिलालाई होच्याइएका छन्। जस्तै चौडा काम गएकी बुढी झोलमा डुबेर मरी, त्यो बुढी भनिएको छ, त्यहाँ बुढा भनेर आउँदैन। अनि त्यसपछि त्यही त बुहारी भटमास चपाकी, अब त्यो बुहारीले त्यो भटमास चपाउँदा त्यो बुहारी भनेको एउटा कामको पर्याय हो, मेसिन हो, जति बेला पनि काममा जोतिनुपर्छ, उसले केही चबाएर बस्नु हुँदैन भन्ने खालको त्यो सन्देश। अनि त्यस्तै ठाउँ न थर बुढीको रहर भनेर अश्लील खालको त्यो
हस्, धन्यवाद म्याडमलाई। अब म घनश्याम सरलाई जोड्न चाहन्छु। नेपाली साहित्य लेखनमा महिलालाई आरोपित गरेको प्रसङ्ग जोड्दै गर्दाखेरि हामी भानुभक्तमा पुगेर वधु शिक्षाका कुराहरू गर्छौँ। त्यसपछि अलिक सफ्टली पछाडि आउँदाखेरि रूपमती उपन्यासमा पनि त्यो खालको रहेको हामी पाउँछौँ। पछिल्लो समयको लेखन निलम कार्की निहारिकाहरू लेखिराख्नु भएको छ, योगमाया उहाँको फिलिङ्गो छ, लगायत थुप्रै नारी लेखकहरूले लेखनमा लेखिराख्नु भएको छ। साथै पुरुष लेखकहरूले पनि नारीलाई मूल केन्द्रमा राखेर रचनाहरू गरिराख्नु भएको छ। यो लैङ्गिक चेतनाको हिसाबले हिजोदेखि आजसम्मको विकास क्रममा कस्तो खालको यो साहित्यको भाषामा परिवर्तन आएको छ?
धन्यवाद सुभाषजी। सुरुवातमा म यो आँचल साहित्य कलाकुञ्ज परिवारप्रति आभार प्रकट गर्न चाहन्छु यो गम्भीर अवसरको निम्ति। म सँगसँगै मलाई स्नातकोत्तर तहमा पढाउने गुरु हुनुहुन्छ नेत्र एटम, उहाँप्रति म सम्मान प्रकट गर्न चाहन्छु। र म सुभाषजीको प्रश्नको उत्तरभन्दा अगाडि यो विषयसँग मलाई लागेका कुराहरू म थोरै बोल्न चाहन्छु। हामी समकालीन नेपाली साहित्यमा लैङ्गिक चेतको सन्दर्भमा कुरा गर्दैछौँ। सुरुवातमा हामीले बुझ्नुपर्ने कुरा के लाग्छ भने यो लैङ्गिकता भनेको नारीवाद मात्र होइन, नारीवाद पनि हो। लैङ्गिकता भनेको पुरुषत्व हो, लैङ्गिकता भनेको नारीत्व हो र लैङ्गिकता भनेको तेस्रो लिङ्गीको सन्दर्भ पनि हो। आज हामी नेपाली साहित्य, चाहे त्यो आख्यान होस्, कविता होस्, निबन्ध होस्, नाटक होस्, यी विधाहरूमा पुरुषत्वको चिन्तन कतिको अभिव्यक्त भइरहेको भेट्छौँ, नारीत्व चिन्तन कतिको अभिव्यक्त भइरहेको भेट्छौँ, तेस्रो लिङ्गीका समस्या, पीर, व्यथा र अप्ठ्यारा गुनासाहरू कतिको अभिव्यक्त भइरहेको भेट्छौँ, ती सबैको समग्र रूप लैङ्गिक चेत हो भन्ने मेरो बुझाइरहेको छ। त्यो सन्दर्भमा कुरा गर्दा अघि एटम सरले भन्दै हुनुहुन्थ्यो, यो पछिल्लो चरणमा नारी हक र अधिकारका कुरा त छँदैछन्, यहाँ पुरुष हक र अधिकारका कुराहरू पनि बोल्न थाल्नुपर्ने अवस्था छ। तेस्रो लिङ्गीका सन्दर्भमा पनि कुरा गर्नुपर्ने कुरा छ। जैविक रूपमा कोही व्यक्ति महिला भएर जन्मन्छ, तर महिला भएर जैविक रूपमा जन्मेको व्यक्तिभित्र पुरुषत्व हुन सक्छ, जैविक रूपमा पुरुष भएर जन्मिएको व्यक्तिभित्र नारीत्व हुन सक्छ। त्यसकारण स्वभाव के हो, विशेषता के हो, समग्र उसको चरित्र के हो, त्यो अनुसार पहिचान गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। पुरुष हुने बित्तिकै उसमा भालेपन र पुरुषत्व नै हुन्छ भन्नु पनि आवश्यक छैन। नारी हुने बित्तिकै उसमा नारीत्व र त्यो पोथीपन मात्रै हुन्छ भन्नु पनि आवश्यक छैन। यहाँ हामीले देखिरहेका छौँ समाजमा, परिवारमा, जीवनमा नारीत्वभित्र भालेपन भेटिएको छ, पुरुषत्वभित्र पोथीपन पनि भेटिएको छ। त्यसकारण अब यो लैङ्गिक चेतले त्यो पुरुषत्व चेत रहेको नारीद्वारा पीडित भएको पुरुषको कथा बोल्ने कि नबोल्ने, अबको लैङ्गिक चेतले त्यो तेस्रो लिङ्गीका समस्या र सीमाहरूलाई प्रमुख आवाज बनाउने कि नबनाउने, यो पनि बहसको विषय हुनुपर्छ। नारीवादको कुरा गरिरहँदाखेरि नारीवादलाई म चारवटा आयाम देख्छु। एउटा पुरुषहरूलाई गाली गर्ने नारीवाद, अर्को नारी मुक्तिको आवाज प्रबल रूपमा उठाउने नारीवाद, अर्को हाम्रो समाजको वास्तविकतालाई देखाउने क्रममा समाज त पुरुष प्रधान छँदैछ, त्यो पुरुष प्रधान समाजको वास्तविकता देखाउँदै गर्दाखेरि स्वाभाविक रूपमा नारीका पीडा, आँसु र समस्याहरू प्रस्तुत गर्ने नारीवाद, र अर्को मनोविश्लेषणसँग जोडिएर आएको नारीवाद। यो चार किसिमका आयामहरूमा नारीवादी अभिव्यक्ति यो लैङ्गिक चेतभित्र पर्दछ भन्ने मेरो बुझाइरहेको छ। र त्यसै गरी यो पछिल्लो चरणमा तेस्रो लिङ्गीका आवाजहरू, त्यो लेस्बियन, गे अथवा फरक फरक प्रकृतिहरू छ, त्यहाँनिर पनि उहाँहरूका आवाजका समस्याहरू पनि नेपाली साहित्यमा क्रमशः मुखर हुने क्रममा रहेको छ भन्ने लाग्छ। र अलिक मलाई अभाव खट्केको कुरा के हो भने अबको नेपाली साहित्यले नारीको भाले प्रवृत्तिको कारणले पीडा खेप्नु परेका पुरुषहरूको पीडालाई पनि समस्यालाई पनि उठान गर्नुपर्छ, त्यो चाहिँ कम ढङ्गले उठान भइरहेको छ भन्ने मेरो बुझाइरहेको छ यो कुरा। अब दोस्रो कुरामा अब तपाईँको प्रश्नतिर म केन्द्रित हुन्छु। नेपाली साहित्यमा लैङ्गिकताको कुरा र नारीवादको कुरालाई पहिले एकै डालोमा राखेर हेर्ने गरिन्थ्यो, तर जब यो विशेष गरी विश्वविद्यालयमा अनुसन्धानमूलक खोजका कामहरू हुन थाले, सैद्धान्तिक दृष्टिकोणले समालोचना गर्ने प्रवृत्तिको व्यापक विस्तार हुन थाल्यो, र साहित्यमा जेन्डर स्टडीको रूपमा लैङ्गिक सिद्धान्तले चाहिँ अलि बढी स्थान पाउन थाल्यो। त्यसपछि नारीवादी दृष्टिकोणले मात्र साहित्यलाई हेर्नु हुँदैन भन्ने किसिमको आवाज पनि उठेको छ। तर हामीले अघि तपाईँले उठान गर्दै गरेको बौद्धिक शिक्षाको कुरा, रूपमतीको कुरा, त्यहाँनिर नारीहरूलाई नारीको तस्बिरलाई प्रस्तुत गर्ने सवालमा त्यो नारी द्वेषी उपस्थितिको कुराहरू त्यहाँनिर छ भने यो पछिल्लो चरणमा आइसकेपछि अब नारीका पीडा र समस्या मात्रै होइन, लैङ्गिकताको दृष्टिकोणले फरक फरक लिङ्गका अवस्थिति र उनीहरूको लैङ्गिकताको अवस्थिति दुईटै कुरालाई चाहिँ प्रस्तुत गर्ने क्रम रहेको छ भन्ने मैले बुझाइरहेको छु।
घनश्याम सरबाट मैले प्रभा म्याडममा आउन चाहेँ, त्यहाँ अलिकति कुरा आयो, त्यस हिसाबले मैले नेत्र सरलाई क्रस गर्न चाहेँ। हिजोको समाजमा नारीहरू बढी पीडित थिए अथवा साहित्यको भाषाले पनि नारीहरूलाई आक्षेपित गर्थ्यो होइन। आज चाहिँ पालोको पैँचो जस्तो कता कति केही भाषाहरूमा चाहिँ नारी जस्तो साहित्यमा नारीका आवाजहरूले पुरुषलाई पीडा दिने खालको अभिव्यक्तिहरू पनि आउन थालेका छन् अथवा के छ, आउनुहुन्छ हुँदैन यहाँको तर्क?
हार्दिक धन्यवाद प्रश्नको लागि। यस्तो खालको प्रतिशोधको भावनाले बुझेको मान्छेले लेख्दैन। एउटा समाजप्रति जवाफदेही भएर उत्तरदायित्व वहन गरेर साहित्यको क्षेत्रमा मैले केही गर्छु, साहित्य समाजको दर्पण हो भनिन्छ। हामीले लेखेको साहित्यले समाजलाई केही दिनुपर्छ र समाज परिवर्तनको आकाङ्क्षा राखेर लेखिनुपर्छ भन्ने हिसाबले नै एउटा व्यक्तिले लेख्छ। स्वान्त सुखायका लागि लेख्नेले एउटा कृति निकाल्ला, दुईटा कृति निकाल्ला, तर जब ऊ जिम्मेवार बोध भएर अगाडि बढ्छ भने उसले यहाँनिर मानवतावादको कुरा गर्नुपर्छ। यहाँनिर नारीवाद हुनु भनेको पुरुषलाई पछाडि पारेर अगाडि जानु भनेको होइन। हामी सँगसँगै यात्रामा अगाडि बढ्ने हो। दुवै यो सृष्टिका समान अस्तित्व भएका प्राणीहरू हुन्, तर समयले गर्दाखेरि मात्रै यो पितृसत्ताले महिलालाई दोस्रो दर्जाको नागरिक बनाएको हो। यो दोस्रो दर्जाको नागरिक हुनबाट आफूले एउटा पुरुष जस्तै बनाऊ भन्नका लागि महिलाहरूले यो विगतदेखि आवाज उठाइदिएको हेर्दै हामी जाउँ। यसरी नै परिवर्तनको लहर उठ्दै गयो भने एक दिन न एक दिन यो पितृसत्ता झुक्छ नै, नझुकिकन ऊ सुखै छैन। यस्ता लहरहरू नेपाली साहित्यमा पनि देखिएका छन्, किनकि अहिले जसले यस्तो खालको सङ्कीर्ण सोच राख्छ, महिलालाई यो मञ्चमा पहिला पहिला चाहिँ यो मञ्चमा पुरुषहरूलाई अझै पनि नबुझेकोहरूले कतिमा यो मञ्च नदिने महिलालाई, महिलाहरू कहाँ बौद्धिक हुन्छन् र महिलाहरूले कहाँ बोल्न सक्छन् र भनेर महिलालाई चाहिँ स्थान नै नदिने परिपाटी थियो। अनि जब पश्चिमहरूमा चाहिँ पश्चिमा समुदायमा के गर्न थालियो, महिलालाई जब यो चाहिँ मञ्च दिइँदैन भने त्यो कार्यक्रम नै बहिष्कार गर्न थाले एउटा सचेत महिलाहरूले। त्यसको लहर नेपालमा नि पर्यो र अहिले जुन मञ्चमा महिलालाई राखिन्न त्यहाँनिर फोटो खिचेर चाहिँ भाइरल बनाइदिने काम गरिन्छ। आफ्नो चाहिँ समान अस्तित्वको लागि महिलाहरू यसरी लडिरहेका छन्। त्यही भएको हुनाले चाहिँ यो सबै समुदायले बुझ्न जरुरी छ कि महिलाहरूले चाहिँ पुरुषका विरुद्ध लेख्ने होइन, उनीहरूले सह अस्तित्वको यात्रा गर्न चाहन्छन्। समझदारी र एकअर्कामा सम्मान गर्दै उनीहरूको लेखनले पनि त्यस्तै प्रभाव छोडोस् भन्ने चाहन्छन्। यहाँ कुनै पुरुषलाई पछि पारेर म अगाडि जाउँ भन्ने चाहिँ होइन।
हवस्, अब म आदरणीय नेत्र एटम सरसँग जोडिन चाहन्छु। पछिल्लो समय सुमना श्रेष्ठ यहाँ बढी ल्याङ्ग्वेज अथवा यो शरीर राजनीतिको कुरा पनि जोड्न खोजेँ मैले। पुरुषको आँखाबाट महिलाको सौन्दर्यलाई हेर्ने दृष्टिकोणहरू बनेका छन्, आँखाको बयान होइन, शरीरको बयानका कुराहरू आउँछन्। पछिल्लो समय सुमना श्रेष्ठ जो एकजना सांसद हुनुहुन्छ, उहाँले अहिले त शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले लगाएको लुगालाई लिएर पनि कतिपय सन्दर्भमा ट्रोल गरियो होइन। त्यस्तै पछिल्लो समय उहाँले सेलिब्रेटी जस्ता शब्दहरू चाहिँ अब हामीलाई प्रयोग नगर्नुहोस् भनेर ठाडो नै उहाँले चुनौती पनि गर्नुभयो। हो, यो खालको बहसहरू चाहिँ नेपाली साहित्यमा सिर्जना हुँदै आएको छ। यो लैङ्गिक चेतकै एउटा उपज हो, यो आवश्यक छ आजको समाजमा, नेपाली समाजमा यो मागिराखेको होइन।
तपाईँले भनेको कुरो एकदम सही हो। शरीर राजनीति भनेको चाहिँ महिलाको शरीरलाई पनि राजनीति गर्ने एउटा स्थलको रूपमा प्रयोग गर्ने। महिलाहरू त साडी लगाएको मात्रै राम्रो देखिन्छ, महिलाहरूले साडी लगाउनु पर्छ, फर्मल भएर जानुपर्छ, लजाउनु पर्छ, हाँस्दाखेरि पनि एकदम संयमित भएर ओठ मात्रै अलिअलि तन्काएर दाँत पनि नदेखाएर हाँस्नुपर्छ। यो भनेको चाहिँ शरीरमाथि, महिलाको शरीरमाथि नियन्त्रण हो। यो नियन्त्रण कसले गर्छ भने यो परम्परागत सत्ताले गर्छ।
सुमनाजीले वास्तवमा राम्रो एउटा सबक सिकाउनलाई उहाँले, मैले चाहिँ क्रान्ति गरेको भन्छु है, मलाई पनि त्यो मन पर्दैन। एकदमै फर्मल ड्रेसमा फर्मल मात्रै भएर हिँड्ने, यो बेलामा चाहिँ यो लगाउनुपर्छ, त्यसपछि यो लगाएपछि योसँग यो लगाउनुपर्छ, यो पनि सत्ताले गर्ने नियन्त्रण। शरीर राजनीतिको कुरा गर्दा बित्तिकै शरीरसित सम्बन्धित धेरै कुराहरू पर्छ। यतिको बोल्नुपर्छ, यतिको बोल्नु हुँदैन। अघि भन्नुभयो त्यो म नारीवादी हुँ अथवा होइन भन्नुको पछाडि पनि शरीर राजनीतिको राजनीति भने त्यही हो। परिवारभित्र पनि ठुलो राजनीति हुन्छ। छोरोलाई चाहिँ 9 बजे आउँदाखेरि पनि त किन ढिलो आइस भनेर घरमा प्रश्न गरिँदैन। छोरो मान्छे हो, यो त गइहाल्छ नि, यो साथीभाइसँग बस्यो होला, अलिअलि पियो पनि होला भन्ने खालको त्यसलाई छुट दिइरहेको हुन्छ। अब त्यसको उल्टो छोरी चाहिँ अलिकति अँध्यारो भएपछि आयो भने अथवा जाँदैखेरि समयमा आउनु है भनेर पहिल्यै थर्काएर उसलाई पठाइदिएको हुन्छ। त्यसले गर्दाखेरि उसमाथिको नियन्त्रण वास्तवमा हामीले त्यो बैलगाडालाई नथी लगाएको देख्छौँ। त्यो खालको नथी, वैचारिक नथी, नैतिक नथी र शरीरसित सम्बन्धित अनेक खालका नथीहरू, उसले लुगा लगायो भने पनि त्यसमाथि टिप्पणी हुन्छ। उसले कुनै क्रियाकलाप गरे अलिक ठुलो पाइला चालेर आवाज निकालेर भर्याङ चढ्यो भने पनि त्यसको आलोचना हुन्छ। यो भनेको शरीर राजनीति हो। अब यसको विरुद्धमा अघि म्यामले भन्नुभयो, नेपाली साहित्यमा पनि महिलाको प्रतिनिधित्व चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। कति प्रतिनिधित्व हुन्छ पहिलो कुरा, अनि कसरी प्रतिनिधित्व हुन्छ, कस्तो पात्र बनाएर प्रतिनिधित्व हुन्छ। तपाईँले अघि वधु शिक्षाको कुरा गर्नुभएको थियो, रूपमतीको कुरा गर्नुभएको थियो। अहिलेसम्मको साहित्य हामीले हेऱ्यौँ भने दुई खालको प्रतिनिधित्व भएको हामीले देख्छौँ। एउटामा चाहिँ महिलालाई हाम्रो समाजमा जस्तो छ, जस्तो भेदभावयुक्त परिवेश भोगिरहेका छन् महिलाहरूले, त्यो कुरालाई जस्ताको तस्तै चित्रण गरेर त्यसलाई चाहिँ हामीले यथार्थवादी चित्रण भन्छौँ। दोस्रो खालको चित्रण हुन्छ सचेत चित्रण। हामीले गर्ने चित्रण चाहिँ भेदभाव रहित हुनुपर्छ भन्ने आधारमा गरिएको चित्रण, त्यसलाई राजनीतिक रूपमा सचेत खालको चित्रण, त्यसलाई पोलिटिकली करेक्ट चित्रण भन्छ। दुई खालको चित्रण हुन्छ र लैङ्गिकताले पोलिटिकली करेक्ट कुरालाई महत्त्व दिन्छ। त्यसैले गर्दा यो मञ्चमा मैले हाम्रो अध्यक्षजीलाई यो मान्छे हुनुहुन्छ तपाईँहरू भनेर भन्दाखेरि मैले भनेको थिएँ, लैङ्गिक चेतको बारेमा बहस गर्ने अनि एकजना महिलालाई राख्ने, चारजना पुरुषलाई राख्ने, यो चाहिँ भएन है भनेर मैले उहाँलाई, तर उहाँले फर्काउनु भएन त्यसको उत्तर। उहाँले पहिले निश्चित गरिसक्नु भएको रहेछ, तपाईँ बसिदिनुपर्छ भनेर मलाई भन्नुभएको थियो। म बस्न त बस्छु, तर यो विषय अनुरूप चाहिँ भएन है। लैङ्गिक चेतको लागि कममा पनि एकजना पुरुष र चारजना महिला चाहिँ हुनुपर्थ्यो, त्यसो भएको भए ठिक हुन्थ्यो। प्रतिनिधित्वको सङ्ख्या पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हाम्रो संविधानले 33% भनेको हो, सङ्ख्या पनि महत्त्वपूर्ण छ, सङ्ख्याबाट गुणात्मकता जन्मिन्छ। त्यसले गर्दाखेरि अघि एकजना बहिनीले प्रतिभा परिचय दिनुभएको थियो, पहिलो पहिलोचोटि बोलिरहेको जस्तो लाग्थ्यो। त्यस्तो मान्छेलाई बोल्न नदिने हो भने त अर्को मान्छे त आँटै गर्दैन फेरि। त्यसैले ए यतिको बोल्दा पनि हुने रहेछ भन्ने जस्तो लागेर अर्को मान्छेले पनि आँट गर्छ। त्यसरी हाम्रो लैङ्गिक चेत चाहिँ अगाडि बढ्दै जान्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जब हामी लैङ्गिक प्रतिनिधित्व गराउँछौँ पहिले, त्यसपछि त्यसको प्रतिनिधित्व सकारात्मक छ कि नकारात्मक छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। हामीले महिलालाई भिलेनको रूपमा राखेका छौँ कि हिरोको रूपमा राखेका छौँ, कस्तो खालको काम गर्ने। जस्तो इन्डियन टेलिश्रृङ्खलाहरूमा धेरै जसो महिलाहरूलाई कूटनीति गर्ने, बदमासी गर्ने, परिवारलाई भाँड्ने त्यस्तो रूपमा चित्रण गरिरहेको हुन्छ र लोग्ने मान्छेलाई चाहिँ अलि महान चरित्र दिइरहेको हुन्छ। अब त्यस्तो हुँदाखेरि हामीलाई त्यसमा आनन्द आउँछ भने हामीमा लैङ्गिक चेत छैन भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा पाइन्छ। तर तपाईँ त्यसको तुलनामा पाकिस्तानी टेलिश्रृङ्खला पहिले पहिले आउँथ्यो टेलिभिजनमा, अहिले चाहिँ धेरै बन्द पनि भइसकेको छ। उनीहरूकोमा चाहिँ फेरि लैङ्गिक भूमिका महिलाहरूको पनि त्यत्तिकै गह्रो खालको हुन्थ्यो, जबकि मुस्लिम महिलाहरू बाहिर आउँदैन, तर परिवारमा चाहिँ उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ त्यसमा देखाइएको हुन्थ्यो। उनीहरूको दबाई खवाईदेखि उनीहरूको परिवारमा नियन्त्रण, खानामा नियन्त्रण। हाम्रो परिवारमा के खाना पकाउने भन्यो भने मेरो बुढोलाई त यो मनपर्छ भनेर अनि त्यही खालको खाना पकाउने, अथवा बुवालाई यो मनपर्छ भनेर त्यो पकाउने, बच्चाहरूले के मन पराउँछन् अथवा श्रीमतीले के मन पराउँछ, बहिनीले के मन पराउँछ भनेर सोध्ने चलन चाहिँ छैन। त्यसैले हाम्रो घरबाट, हाम्रो परिवारबाट, परिवार सबभन्दा सानो एकाइ हो समाजको, त्यो एकाइबाट हामीले हेऱ्यौँ भने हामीले विभेद देख्छौँ। विभेद देखेपछि बल्ल हामी त्योभन्दा अगाडि जान सक्छौँ। किन विभेद भयो भनेर हामीले पहिल्याउन सक्छौँ। विभेद किन भयो भनेर पहिल्याइसकेपछि त्यहाँ धेरै प्रश्नहरू उठ्छन्। अस्मिता भन्ने एउटा पत्रिका निस्किन्छ महिलासित सम्बन्धित, विशेष गरी लैङ्गिक चेत नारीवादी दृष्टिकोणसित सम्बन्धित पत्रिका निस्किन्छ। त्यो पत्रिकामा बाहिर एउटा बडो राम्रो फोटो राखेको थियो। बाउको यति लामा जुङ्गाहरू छन्, त्यो जुङ्गाले आमालाई छेलेको छ, आमाको अनुहारलाई छेलेको छ, अनि आमाले छोरो बोकेकी छिन् र छोरोको जुङ्गाले फेरि आमालाई छेलेको छ। आमाको अनुहार कतैबाट पनि प्रश्न छैन। मैले अघि भनेको थिएँ चौथो जुन तेस्रो वेबमा हो, पहिचानको मुद्दासित सम्बन्धित छ लैङ्गिक चेत भनेर भनेको थिएँ। यो दुईटैतिरबाट बुढोको अस्तित्व सकियो भने छोरोले नियन्त्रण गर्छ र छोरो फेरि त्यसको हिरो हुन्छ। यो तरिकाले चाहिँ हाम्रो लैङ्गिकता अगाडि बढ्दै बढ्दै जान्छ। यसमा प्रश्न गर्न सक्यौँ र रूपान्तरण त्यसका विभेदहरूलाई च्यातेर अगाडि बढ्न सक्यौँ भने त्यो ठिक हुन्छ। विभेद छ भन्ने कुरै हामीले स्वीकार गरेनौँ भने हामी त पछाडि पर्छौँ।
हस्, धन्यवाद सर। उहाँले आमा मातृत्वलाई छेक्ने पुरुषत्वहरूको पनि कुरा गर्नुभयो। लक्ष्मी मालीले एउटा कविता लेख्नुभएको छ, आमा तिम्रो नाम के हो भन्ने। यो पनि लैङ्गिक चेतकै एउटा उपज हो अथवा त्यसको एउटा चेतनाको अवस्था हो भन्ने सम्झिन्छु। अब घनश्याम चरण जोडिन चाहन्छु। हामीले नारी र पुरुषको सन्दर्भमा त छलफल गरेको होइन, तेस्रो लिङ्गीलाई केन्द्र बनाएर लेखिएको र उहाँलाई न्यायिक ढङ्गले प्रस्तुत गरेका लेखनहरू अहिलेको साहित्यमा कसरी आइराखेका छ होइन? समाजले त अझै तेस्रो लिङ्गीलाई स्वीकार्न नै अप्ठ्यारो छ। उहाँहरूले खुल्ला मुख लिएर समाजमा हिँड्दै गर्दाखेरि विभिन्न खालका लाञ्छनाहरू लाग्ने परिस्थिति बनिरहेको छ। यस्तो सन्दर्भमा साहित्यले चाहिँ कसरी प्रमोसन गरेको छ अथवा छैन, के छ?
अब यो नेपाली साहित्यले तेस्रो लिङ्गीको मुद्दालाई कसरी उठान गरेको छ भन्ने सन्दर्भ हेर्दाखेरि अलिक ऐतिहासिक परिवेशलाई दृष्टिगत गर्नुपर्छ जस्तो लाग्छ मलाई। सुरुवातमा नेपाली साहित्यमा पुरुष र महिलाको कुरा त आउँथ्यो नै, सँगसँगै तेस्रो लिङ्गीको सन्दर्भहरू आउने क्रममा चाहिँ एक किसिमले नामर्दको रूपमा, हिजडा हिजडीको रूपमा चाहिँ अभिव्यक्त गरेको, हेयका दृष्टिकोणले अभिव्यक्त गरेको देखिन्छ। त्यो हेयका दृष्टिकोणले अभिव्यक्त गर्ने, नामर्दका दृष्टिकोणले अभिव्यक्त गर्ने, निसन्तानको रूपमा र एउटा चाहिँ अभिशप्त जीवनको रूपमा अभिव्यक्त गर्ने किसिमले नेपाली साहित्यले त्यसलाई चित्रण गरेको देखिन्छ। तर विशेष गरी 2050 पछि, 2050मा जस्तो लाग्छ मलाई नन्दराज पाण्डेको चाहिँ अतिरिक्त भन्ने उपन्यास आयो। त्यो उपन्यासले तेस्रो लिङ्गीको पहिचान र त्यसको समस्या गुनासालाई चाहिँ एक किसिमले उठान गर्ने काम गर्यो नेपाली साहित्यको सन्दर्भमा। र त्यसपछि विशेष गरी कविताहरूमा भन्दा पनि आख्यानको क्षेत्रमा, कथा र उपन्यासको क्षेत्रमा चाहिँ यो तेस्रो लिङ्गीका प्रसङ्गहरू चाहिँ अलिक बलियो ढङ्गले क्रमशः आउँदै गए। पछि मोहनराज सरले सघिजो उपन्यास लेख्नुभयो, त्यसले अझ मजबुत ढङ्गले यो विषयलाई उठान गर्ने काम गर्यो। र यसपछि उपन्यासहरूमा र कथाहरूमा तेस्रो लिङ्गीका आवाजहरू अलिक बढी मुखर हुँदै हुँदै गए भन्ने मेरो बुझाइरहेको छ। तर जुन किसिमले नारीवादी अभियान, नारीवादी लेखन जुन किसिमले सशक्त ढङ्गले अहिले पनि आइरहेको छ आफ्नो ठाउँमा, त्यो ढङ्गको सशक्तता चाहिँ यो तेस्रो लिङ्गी लेखनमा छैन भन्ने रहेको मेरो बुझाइ।
हस्, सरलाई रोक्दै म निमेश सरी नेत्र सरमा आएँ। हिजोदेखि भाषा त केही परिवर्तन भइरहेको छ साहित्यको भन्ने कुरा रह्यो। अबको साहित्यले समाउनु पर्ने भाषा अथवा अबको नारीत्वको आवाज चाहिँ यसरी जानुपर्छ भन्ने यहाँको केही आकलन?
सबभन्दा पहिले समाजमा विभेद छ भन्ने कुरा स्वीकार गर्नु पर्यो। को कति मात्रामा विभेदमा छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। अघि तपाईँले भन्नुभएको थियो महिलाहरूबाट पुरुषहरू पनि विभेदमा परेका छन् भन्नुभएको थियो, त्यसको पर्सेन्ट कति हो, पुरुषबाट महिलामा भएको विभेदको पर्सेन्ट कति हो, त्यो कुरालाई नहेरिकन एउटा दुईटा केसलाई हेरेर तपाईँले मूल्याङ्कन गर्नुभयो भने एकदमै भ्रम मात्रै फैलिन्छ, त्यो सही दिशामा जान सक्दैन होइन। 99% महिला पुरुषबाट शासित छन् भने 1% कुनै ठाउँमा होला र त्यो खालको कुरालाई चाहिँ हाइलाइटमा ल्याएर महिलाको मुद्दालाई कमजोर बनाउने काम चाहिँ भइरहेछ, केही मान्छेहरूबाट त्यस्तो काम भइरहेछ।
जसले त्यस क्षेत्रमा अध्ययन गर्ने हो त्यो मान्छेहरू चाहिँ सचेत हुनुपर्छ। अघि भनेको कुरोलाई म जोड्न चाहेँ, पुरुषवाद भनेर भन्नुभएको थियो। पुरुषवाद भन्ने पनि एउटा जस्तो महिलावाद अथवा नारीवाद छ, त्यस्तै खालको पुरुषवाद पनि छ। त्यस्तो खालको अध्ययन अमेरिकामा 1980को दशकबाट सुरु भएको हो। विशेष गरी तपाईँहरूले केटाहरूले ट्याटु लगाएको देख्नुहुन्छ, त्यो 1980को दशकबाट पुरुषवादको रूपमा सुरुवात भएको हो। ट्याटु हान्ने त्यो पुरुषत्वको एउटा लक्षण। अनि दोस्रो हुन्छ दाढी, हाम्रो दिदीजीले पाल्नु भएको छ, त्यो दाढीलाई चाहिँ उनीहरूले पुरुषत्वको पहिचानको रूपमा लिएका छन्। तेस्रो हुन्छ सिक्स प्याक मसल, 3 3 6वटा प्याक बनाएर जिम गएर त्यो मसल बनाउने तेस्रो खालको विशिष्टता हुन्छ। र चौथो खालको विशिष्टता हुन्छ पैसा, ब्याङ्क ब्यालेन्स चाहिँ टन्न हुनु पर्यो, त्यही किसिमको फ्ल्याट र गाडी हुनु पर्यो। पुरुषत्वको विशिष्टता भनेको यो हो भनेर अमेरिकन केही लेखकहरूले, केही समालोचकहरूले त्यसलाई परिभाषित गर्ने काम गरेका छन्। त्यो किसिमले पुरुषवादको अध्ययन पनि अगाडि बढेको छ। र अर्को हुन्छ फेरि पुरुषत्व, म्यास्कुलिनिटी भने के हो? महिला कोही देख्दाखेरि महिला छ तर पुरुषत्वको विशिष्टता हुन सक्छ। तपाईँले शिरीषको फुल पढ्नुभयो भने त्यसमा सकम्बरी पात्रलाई हेर्दाखेरि त्यसमा पुरुषत्वको मात्रा अत्यधिक छ र उसकोमा हिंसा गर्ने प्रवृत्ति पनि छ। उसले फुल लगाउँदाखेरि पनि त्यस्तो फुल लगाएकी छिन् जो फुलले किराको हत्या गर्छ, इन्सेक्ट किलर फुल लगाएकी छिन्। भनेपछि त्यहाँ सिम्बोलिकली हिंसालाई प्रश्रय दिन खोजिरहेको छ। तर अन्तिममा सुयोगवीरले चुम्बन गरेपछि उनको मृत्यु हुन्छ, त्यो पनि सकेको छ। पारिजातले चाहिँ त्यसको सङ्केत त्यहाँबाट गरेकी रहेछन्, पुरुषत्वको सङ्केत। र अर्कोतिर सुयोगवीर छ जसको काम चाहिँ महिलाहरूलाई हत्या गर्ने, उसले 3वटा महिलाहरूलाई हत्या गरेको छ, बलात्कार गरेर हत्या गरेको छ। त्यो खालको हिंसात्मक प्रवृत्ति पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ है कतै कतै भन्ने कुराको सङ्केत चाहिँ शिरीषको फुलमै पारिजातले गरेकी थिइन्। पछाडि गएर जुन अघि घनश्यामजीले भन्नुभयो अतिरिक्त उपन्यास, त्यसको बारेमा अलिकति मैले बताउनुपर्छ, किनभने हामी टेक्स्टमा आधारित भएनौँ भने बाहिर सिद्धान्तका कुरा गर्दा गर्दै हामी सही निर्क्यौलमा पुग्न सक्दैनौँ। 2050को दशकमा पहिलोपल्ट नेपाली साहित्यमा नयनराज पाण्डेले अतिरिक्त उपन्यासमा तेस्रो लिङ्गीको समस्यालाई प्रस्तुत गरे। पहिचानको समस्या कस्तो छ भन्ने कुरालाई उनले प्रस्तुत गरे। त्यहाँ प्रस्तुत गर्दाखेरि एकजना बच्चा छ, उसलाई अब लोग्ने मान्छेको रूपमा आमा बाबुले देखाइदिएका छन्, तैँले यो लुगा लगाउनुपर्छ, तैँले यो खेलाउना खेलाउनुपर्छ, तैँले यो गर्नुपर्छ भनेको छ। तर उसलाई कहिले पनि म लोग्ने मान्छे हुँ र मैले खेलिरहेको चिज, मैले गरिरहेको काम मेरो हो भन्ने खालको कहिले पनि फिल आउँदैन। शरीर त लोग्ने मान्छेको छ, अङ्ग पनि लोग्ने मान्छेको छ, तर उसको अनुभूति चाहिँ कहिले पनि लोग्ने मान्छेको जस्तो हुँदैन। साथीहरू बनाउँदाखेरि पनि उसले केटीहरूलाई साथी बनाउँछ र केटाहरू साथी नभएपछि उसलाई चाहिँ केटाहरूले धेरै हेप्छन् पनि। घरमा पनि यो त बच्चा जस्तो छ, यसको आवाज पनि अलिक मसिनो मसिनो छ भनेर धेरै हेपाइ पनि खान्छ। र अन्तिममा ऊ आफ्नो म चाहिँ पुरुष होइन, म मेरो लिङ्ग परिवर्तन गर्छु भनेर उसले लिङ्ग परिवर्तन गर्छ। त्यो लिङ्ग परिवर्तन गर्ने प्रचलन सुरु भइसकेको छ। पश्चिमाहरू धेरैले लिङ्ग परिवर्तन गरेका छन्, नेपाली पनि लिङ्ग परिवर्तन गरेको हामीले सुनिरहेछौँ। सन्तोष पन्तको छोरीले लिङ्ग परिवर्तन, छोरोले छोरी बनेको लिङ्ग परिवर्तन गरेको हामीले थाहा पाएका छौँ। वास्तवमा त्यो सङ्केत चाहिँ उनले त्यो उपन्यासमा गरेका थिए। र अन्तिममा लिङ्ग परिवर्तन गरेर ऊ छोरो चाहिँ छोरी भएर आउँछन्। छोरी भएर आएको केही दिनपछि आफ्नै दाइले उसलाई बलात्कार गर्छ र उपन्यास सकिन्छ। यसमा चाहिँ पहिचानको कुरोलाई पहिलेदेखि नै लैङ्गिक पहिचान चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ, एउटा मन एउटा शरीर भयो भने कस्तो हुन्छ भन्ने कुरा चाहिँ लैङ्गिक पहिचानको महत्त्वपूर्ण कुरा हो। त्यसैले लैङ्गिकता भनेको नारी र पुरुष मात्रै होइन भनेर मैले अघि भनेको कारण त्यही हो। त्यो चाहिँ दोस्रो वेबसम्म थियो। तेस्रो वेबमा आइसकेपछि बाहिर देख्दाखेरि लुगा लगाउँदाखेरि कपाल पाल्नु अथवा स्तन हुनु अथवा यौनाङ्ग हुनु त्यो चाहिँ कम महत्त्वपूर्ण कुरा हो। उसको ओरिएन्टेसन भनेको उसको लगाव, यौन लगाव कतातिर छ, त्यो लगाव अनुसार उसको लैङ्गिकता निर्धारण। लैङ्गिकता भनेको छ, लिङ्ग होइन, लैङ्गिकता जेन्डर हो यो।
यो हामीले बनाएको, हाम्रो मानसिकताले बनाएको हो भन्ने कुरालाई पुष्टि गरेको छ त्यो उपन्यासले। त्यसपछि सरिजो उपन्यासभन्दा अगाडि अन्त्यहीन अन्त्य भन्ने एउटा उपन्यास शोभा भट्टराईले लेख्नुभएको थियो। नेपाली साहित्यमा त्यसको एकदम राम्रो प्रभाव परेको छ। विशेष गरी विदेशमा गएका मान्छेहरूले बिहे गर्दाखेरि कस्तो कुराले नेपाली मान्छेहरू प्रभावित हुन्छन्। क्यानाडामा बसेको छ, कम्प्युटर इन्जिनियर छ, टन्न पैसा कमाउँछ, अब छोरीलाई लगेर क्यानाडामा जान्छ भनेपछि नेपालको जो केटीलाई बिहे गरिएको छ उसको मन छैन बिहे गर्ने, तर जबरजस्ती जस्तो परिवारका वरिपरिका सबै मान्छेहरूले त्यस्तो केटोभन्दा कस्तो केटो खोज्ने त्यो भनेर उसलाई जबरजस्ती गरेर बिहे गर्नको लागि राजी गर्छन्। एक अर्कालाई देखेको पनि छैन। उनीहरूको बिहे हुन्छ ब्याङ्ककमा, केटो क्यानाडाबाट ब्याङ्कक आउँछ, केटीको परिवार ब्याङ्कक जान्छन्, ब्याङ्ककमा बिहे हुन्छ। बिहेको बेलामा पहिलोपल्ट केटोलाई देखेपछि केटी चाहिँ छागाबाट खसे जस्तो हुन्छ। र बिहे गरेर अब उनीहरू हनिमुन मनाउनको लागि सिङ्गापुर जान्छन्। सिङ्गापुर गएको बेलामा होटलमा बसेको बेला ऊ बाथरुम गएर फर्किँदाखेरि केटोले चाहिँ महिलाको लुगा लगाएर, लिपस्टिक लगाएर, गाजल लगाएर, सबै श्रृङ्गार गरेर, सबै महिलाको लुगा लगाएर बसिरहेको देखेपछि केटी चाहिँ छक्क पर्छ। मेरो लागि ल्याइदिएको होला लुगा भन्ने सोचेको त आफैले लगाइरहेछ, के हो यो भनेर सोधेपछि यो त मै हुँ, म चाहिँ यही हुँ, जे देखिरहेको छौ तिमीले त्यो मै हुँ भन्छ उसले। यो खालको पहिचान देखाउनमा शोभा, यो चाहिँ शोभा भट्टराईको वास्तविक कथा हो भनेर पनि मान्छेहरूले भनिरहेछन्। उहाँले चाहिँ पुरै भन्नुभएको छैन, मेरो अनुभव हो भन्नुभएको छ, उहाँकै कथा पनि हुनसक्छ। त्यसपछि उहाँ बेपत्ता जस्तो हुनुभयो, त्यसपछि नेपाली साहित्यमा कहीँ पनि देखिनु भएन। उहाँको त्यही मात्रै एउटा उपन्यास छ, त्यसमा ध्रुवचन्द्र गौतमले भूमिका लेख्नु भएको छ। 2058 सालमा प्रकाशित भएको थियो उपन्यास। अब बजारमा पाउनु पनि धेरै गाह्रो छ, तपाईँहरूलाई पढ्नु पनि अप्ठ्यारो छ। अब यो टेक्स्टमा आधारित भएर हामीले हेऱ्यौँ भने लैङ्गिक विभेद भने कस्तो हुन्छ र पहिचान चाहिँ कसरी आइरहेको छ भन्ने कुरा हामीले थाहा पाउँछौँ।
अबको बाटो पनि मैले
अबको बाटो चाहिँ मैले अघि भन्न लागेँ, सबभन्दा पहिले विभेद छ भन्ने कुरा स्वीकार गर्नु पर्यो। लैङ्गिक विभेद छ भन्ने कुरा स्वीकार गरिएन भने हामी त्यो बाटोमा अगाडि बढ्नै सक्दैनौँ, हामी ब्याक भइहाल्छौँ, सकिहाल्यो। त्यो भइसकेपछि त्यो किन भयो भन्ने कुरा हेर्नको लागि हामीले ऐतिहासिक रूपमा कसरी लैङ्गिकताको विकास भएको छ, अघि मैले तिनवटा वेबको कुरा गरेको थिएँ, अहिले हामी चौथो वेबमा छौँ 2012 पछाडि। जस्तो तपाईँले मिटु यस्तो सुन्नु भएको छ, यो इन्टरनेटमा आधारित भएको जुन खालको महिला क्रियाकलाप छ यो चाहिँ फोर्थ वेब हो। यो 2012 सालदेखि पछाडि 10 साल भनौँ, 10 सालभन्दा पछाडिको समय चाहिँ फोर्थ वेबमा हामी छौँ। अब यो वेबमा भएको बेलामा हामीले प्रयोग गर्ने भाषा महिला मैत्री छ कि छैन? यो मैत्री शब्द हामीले धेरै प्रयोग गरिरहेछौँ, फ्रेन्डली छ कि छैन? त्यसले कतै विभेदलाई प्रश्रय दिएको छ कि? अघि म्याडमले जुन कुरा उठाउनु भयो, उखानहरूका कुरा उठाउनु भयो, धेरै बिम्बहरू पनि त्यस्ता छन्, विशेष गरी सौन्दर्य बिम्बहरू त्यस्ता छन्। जुन सौन्दर्य बिम्बहरू हामीले प्रयोग गरिरहेका छौँ ती चाहिँ कतिपय ठाउँमा महिलालाई होच्याउने खालका छन्, उमेरलाई होच्याउने खालका छन्, रङलाई होच्याउने खालका छन्, श्रमलाई होच्याउने खालका छन्। तिनीहरूलाई हामीले चिर्दै जानुपर्छ। यसले विभेद सिर्जना गर्छ है भनेर हाम्रो भाषा हो, परम्परागत हो, हामीले यसलाई प्रयोग गर्नुपर्छ भन्नु चाहिँ एउटा छुट्टै बाटो भयो, तर त्यसलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ भनेर हामी अगाडि जानुपर्छ। र अब यो लेखनमा दुईटा कुरा आउँछन्, एउटा वास्तविक कुरा लेख्ने, एउटा चाहिँ राजनीतिक रूपमा सचेत भएर लेख्ने। मैले अघि पोलिटिकली करेक्ट भन्ने शब्द प्रयोग गरेको थिएँ। पोलिटिकली करेक्ट लेख्ने कि यथार्थ लेख्ने? यथार्थ मात्रै लेख्यो भने हामी अगाडि जान सक्दैनौँ। यथार्थभन्दा अगाडि जाने बाटो पनि हामीले देखाउनुपर्छ। लैङ्गिक विभेद छ, हाम्रो परिवारमा हुन्छ नि त यस्तो भनेर भएन, त्यो बाटो कतातिर हामी रूपान्तरित हुने भन्ने कुरो चाहिँ हामीले देखाउन सक्यौँ भने हामी अगाडि जान सक्छौँ। त्यो भेदभावलाई पहिलो भनेको छ भेदभाव छ भने त्यो भेदभावलाई हटाउनुपर्छ, भाषामा पनि हटाउनुपर्छ, व्यवहारमा पनि हटाउनुपर्छ, कानुनी रूपमा पनि हटाउनुपर्छ। हामी त कानुनभन्दा धेरै पछाडि छौँ। कानुनले अहिले तेस्रो लिङ्गीलाई स्वीकार गरेको छ, तर हाम्रो व्यवहारले स्वीकार गरेको छैन। त्यसमा चाहिँ हाम्रो चिन्तन पद्धति, हाम्रो लेखन त्यो बाटोतिर अग्रसर हुनुपर्छ।
हवस् सर, अब प्रभा म्याडमसँग अलिकति म बातचितमा रहन चाहेँ। यो कतिपय लेखकहरू लेखनमा त लेखिराख्नु भएको हुन्छ, तर व्यवहारिक रूपमा चाहिँ चलेकै चलन त हो होइन, यो हामीले भन्दैमा एक्कासी कहाँ परिवर्तन भइहाल्छ र, यो शैलीले जाने परिस्थिति छ। अर्को पाटो यो ट्रेडिसनल ढङ्गले नै सोधिने प्रश्न पनि हो, कमजोरको अथवा पीडितको मुद्दा चाहिँ कसले लेख्ने, आफैले लेख्दा पनि हुन्छ अथवा अर्को पक्षले लेख्दा न्यायिक ढङ्गले लेख्दा पनि हुन्छ। महिलाको मुद्दा पुरुषले लेख्ने भनौँ न होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? महिलाको मुद्दा पुरुषले लेख्दै गर्दाखेरि त्यो कति ओरिजिनल भएर आउन सक्छ सक्दैन, एउटा पाटो। अर्को पाटो लेखनमा अन्य क्षेत्रमा चाहिँ कुरा त उठ्छ तर व्यवहारमा चाहिँ यो चलेकै चलन हो, यति चाँडै त कहाँ परिवर्तन भइहाल्छ र भन्ने कुरा आइरहन्छ। यसलाई यहाँले अलिकति।
हार्दिक धन्यवाद। अघि यो तेस्रो लिङ्गीको साहित्यको अलिकति म एक मिनट त्यो कुरा जोड्छु अनि तपाईँको कुरालाई जोड्छु। तेस्रो लिङ्गीको बारेमा विषय उठान गरिएका किताबहरू एउटा जया ओझाको आवरण भन्ने उपन्यास पनि छ, तपाईँहरूले त्यो खोजेर पढ्न सक्नुहुन्छ। त्यहाँ तेस्रो लिङ्गीको एकदमै रोचक कथा छ। अनि अर्को एउटा तर्कना शर्माले जेब्रा क्रस भन्ने उपन्यास लेख्नुभएको छ, त्यो पनि तपाईँले खोजेर पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को अर्चना थापाद्वारा सम्पादित स्मृति कथामा सक्तो भन्ने छ, त्यहाँ पनि तेस्रो लिङ्गीका कथाहरू छन्। र यस्ता थुप्रै खालका चाहिँ रचनाहरू आजभोलि बजारमा छापिन थालेका छन्। यस्ता प्रति पढेर तपाईँले ज्ञान बढ्न सक्नुहुन्छ। अनि सरले भन्नुभयो यो स्वयं महिलाले लेख्नु कि अरूले लेख्नु, कसले लेख्दा राम्रो भन्नुभयो। सकेसम्म त महिलाले लेखेको राम्रो। अमर न्यौपानेले सेतो धरती लेख्नुभयो, उहाँ पुरुषले महिलाको कथा लेख्नुभयो, स्वयं त्यो महिलाले लेखेको भए त्यो अझ कति आधिकारिक, अझ कति चाहिँ त्यो भित्रसम्म गहिराई छिचोलेर उहाँ लेख्नुहुन्थ्यो होला होइन। त्यसमा चाहिँ अझ त्यो महिलाको नै लेखक भएको भए अझ राम्रो। अनि हामी चाहिँ महिलाहरूले चाहिँ आफ्ना विषयलाई रजस्वलाका कुरा, अनि त्यसपछि आमा हुनुको चाहिँ कुरा होइन, प्रसव वेदनाका कुरा, अनि त्यसपछि यस्ता खालका चाहिँ भूमिकाहरू जुन हामीले जीवनमै अनुभव गरेका छौँ, यस्ता कुरालाई महिलाको कलमबाट लेख्दा एकदमै जीवन्त हुन्छ, एकदमै चाहिँ त्यो चाहिँ एउटा आधिकारिक लेखन पनि हुन्छ। तर महिला लेखकहरू कम छन्, उनीहरू आफ्नो भात भान्साबाट बाहिर जान पाएका छैनन्। अझ कतिपय अवस्थामा त के भनिन्छ भन्दाखेरि महिलाले लेखेको त भात भान्सा मात्रै हुन्छ, रोना धोना हुन्छ, सासू ससुराको गनगन हुन्छ भन्छ। अब महिलाहरू जानै पाएका छैनन्, कतै बाहिर निस्कनै पाएका छैनन् त के लेख्नु उनीहरूले? धन्न लेखेका छन् भनेर चाहिँ यहाँनिर गर्व गर्नुपर्ने हुन्छ। अब मलाई मेरो घरबाट लेखनमा एकदम प्रोत्साहित छ। म सगरमाथा बेस क्याम्प पुगेँ, मैले अर्को साल सगरमाथाको बारेमा उपन्यास ल्याउँदैछु। मैले अवसर पाएर त मैले त्यो लेख्न सकेँ नि। म चाहिँ सडक सञ्जालले नजोडिएको डोल्पा जिल्लामा घुम्न पाएँ, त्यो डोल्पाको बारेमा पनि मैले एउटा किताब लेख्ने तयारी गरिरहेको छु। भनेपछि म भात भान्साबाट बाहिर निस्केर मैले अवसर पाएपछि लेख्न सक्दो रहेनछु त सकिँदो रहेछ। यहाँहरूले पनि आफ्ना दिदीबहिनी श्रीमतीहरूलाई विश्वास गर्नुहोस्, त्यस्तो खालको वातावरण तयार गरिदिनुहोस्, उहाँहरूलाई लेख, यस्तोमा जाऊ, यस्तो चाहिँ पढ भनेर किताबहरू किनेर ल्याइदिनुहोस्। उहाँहरूलाई महँगा साडी र गहनाहरू किन्नभन्दा किताबहरू किनेर पढ्न प्रेरित गर्नुहोस्, उहाँहरूको लेखन पढिदिनुहोस्। आज तिमीले के लेख्यौ एक पानो मलाई सुनाउ त भनेर तपाईँले भनिदिनुहोस्, अनि उनलाई यत्तिकै हौसला र ऊर्जा मिल्छ है। त्यही भएको हुनाले चाहिँ हामीले महिला लेखनलाई उठाउने हो भने तपाईँहरूले पनि यसमा सहयोग गर्नुहोस्। अस्ति काठमाडौँमा चाहिँ पारिजात स्मृति केन्द्रले एउटा महिला पुस्तक प्रदर्शनी पनि गरेको थियो। त्यहाँ एउटा प्रश्न के उठाएको थियो भन्दाखेरि के लेखक पनि महिला र पुरुष भनेर छुट्याउने हो भनेर त्यहाँ भन्नुभएको थियो। जब हामी विभेदरहित समाजमा चाहिँ बस्न छाड्छौँ अथवा त्यो विभेद यो समाजबाट हट्छ, त्यो दिन चाहिँ हामी महिला र पुरुषको ट्याग नलगाउला। तर आज जुन एउटा दोस्रो दर्जाको नागरिक भएर बाँचिन्जेलसम्म हामी महिला लेखकै हौँ भनेर त्यहाँ महिलाहरूले आफ्नो भावना पोख्नु भएको थियो। त्यही भएको हुनाले चाहिँ सकिन्छ आफ्ना कुरा आफै लेखौँ, सक्दैन लेख्ने मान्छेहरूलाई पनि आफ्ना विषयहरूमा लेखिदिनुहोस् न भन्न सक्यौँ भने पनि हाम्रो लेखनले बाहिर चाहिँ निस्कने अवसर पाउँछ। अब समय के कस्तो छ मैले यति नै भनेको।
हस्, टुङ्ग्याउने तर्फमा छौँ। म घनश्याम सरलाई छोटो सोध्छु, त्यसपछि प्रभा म्याडममा आएर बहस अन्त्य गरेर आदरणीय निमेश सरमा जान चाहन्छु। नेत्र सरलाई मैले thanks भनिहालेँ। अब यसपछि घनश्याम सरलाई जस्तो महिलाको लेखनको सन्दर्भमा कुरा गर्दाखेरि म्याडमले पनि भन्नुभयो कतिपय महिलाको लेखनलाई अस्वीकार गर्ने पक्षहरू छ भनेर होइन, अनि गनगन लेख्छन्, ठुलो कुरा त के लेख्छन् र राजनीतिक इस्युमा त महिलाले लेख्नै सकेनन् टाइपका तर्कहरू हुन्छन्। यो विषयलाई कसरी लिने?
अब यो लैङ्गिक चेत, लैङ्गिक रूपान्तरणको कुरा र नारीलाई हेर्ने, बुझ्ने, व्यवहार गर्ने कुराहरू भनेको अलिक सांस्कृतिक रूपान्तरणसँग जोडिएको कुरा हो। हामी राजनीतिक रूपान्तरण छिटो छिटो गर्न सक्छौँ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने यति चाँडो चाँडो राजनीतिक रूपान्तरण भएको छ, तर यो सांस्कृतिक रूपान्तरण भनेको मनोगत चेतनासँग सम्बन्धित छ, मेरो मनस्थितिसँग सम्बन्धित छ, मेरो पुर्खा परम्पराबाट नजानिदो किसिमले मेरो मस्तिष्क, मेरो रगत, मेरो नसामा आएको कुरा हो यो। त्यसकारण हामीले के बुझ्नु पर्यो भने लैङ्गिक विभेदको कुरा सांस्कृतिक रूपान्तरणसँग जोड्ने कुरा हो। त्यो राजनीतिक रूपान्तरणभन्दा, सामाजिक रूपान्तरणभन्दा धीमा गतिमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। जस्तो हामीले लैङ्गिकता सम्बन्धी सामाजिक अध्ययनको विश्लेषण गर्दाखेरि ईसापूर्व 1500 भन्दा अगाडि मातृसत्ता थियो, त्यहाँ चाहिँ आमाको केन्द्रीयतामा परिवार थियो, बच्चा बच्चीहरूको पहिचान चाहिँ आमासँग सम्बन्धित थियो। जसरी अहिले चाहिँ जीवजन्तु जनावरहरूमा हेर्ने हो भने उनीहरूको वंश आमासँग गएर जोडिएको हुन्छ, बुवाको नातागोता भेटिँदैन। त्यो अवस्था मान्छेमा, मानव सभ्यतामा पनि थियो। तर जब हामी सामाजिक हुँदै गयौँ, सामाजिक हुँदै जाने क्रममा निजी सम्पत्ति तर्फ चाहिँ मानव समाज आकर्षित हुन थाल्यो, राज्य रजौटाहरू बन्न थाल्यो, शासक स्थापित हुन थाल्यो, अनि त्यो शासन र सम्पत्तिको सुरक्षाको लागि अनि मसल शक्तिको आवश्यकता पर्न थाल्यो। त्यसपछि मातृशक्ति कमजोर हुँदै हुँदै गयो र पितृशक्ति चाहिँ बलियो हुँदै हुँदै गयो र ईसापूर्व 1000 देखि चाहिँ अनि क्रमशः पितृसत्तात्मक समाजको निर्माण हुँदै हुँदै गयो भन्ने रहेको छ। अहिले पनि कतिपय समाजमा, विशेष गरी हाम्रै पनि कतिपय हिमाली समाजमा मातृकेन्द्रित परिवार चाहिँ अहिले पनि रहेको छ। जस्तो हामीले निलम कार्की निहारिकाको यो द्रौपदी अपशिष्ट उपन्यास हेर्ने हो भने यो उपन्यासमा पनि अलिअलि मातृसत्ताको थोरै थोरै झलकको चाहिँ त्यहाँ भेटिन्छ। त्यसकारण यो समाज जसरी रूपान्तरण हुँदै गयो अनि हाम्रो सांस्कृतिक चेतना पनि त्यो अनुसार निर्माण हुँदै हुँदै गयो र स्वाभाविक रूपमा हाम्रो यो पुस्ता हिजो अस्तिको पुस्ताको सांस्कृतिक उत्पादन पनि हो र हामीसँग जे सोचाइ छ, जे व्यवहार छ, जे भोगाइ छ, त्यो मेरो हजुरबाको चालचलनको भोगाइ, मेरो विरासत चाहिँ यहाँ ममा पनि आइपुगेको छ। त्यसैले नजानिदो म लैङ्गिक विभेद गर्नु हुँदैन भन्ने सचेतता पाल्दा पाल्दै पनि असचेत रूपमा मनोवैज्ञानिक ढङ्गले लैङ्गिक दोषी हुन सक्छु। यो चाहिँ हाम्रो अहिलेको अवस्था हो र यसलाई चाहिँ ज्ञानको विचारले चाहिँ त्यो लैङ्गिक सचेततातर्फ आकर्षित हुँदै जाने कुरा हो। जस्तो नेपाली साहित्यलाई पनि हेर्दै जानुहोस् न, नारीवादी दृष्टिकोणले नै लेखिएका कृतिहरूको कुरा त फरक कुरा हो, होइन भने नारीवादी भन्नेहरूले नै लेखेका अन्य सामान्य कृतिहरू हेर्ने हो भने त्यहाँ स्त्रीद्वेषी शब्दहरूको प्रयोग गरिएको, स्त्रीद्वेषी प्रसङ्गहरू आएको प्रशस्त उदाहरण पाउन सकिन्छ। उहाँको एउटा कृतिमा उग्र नारीवादी चिन्तन अभिव्यक्त भएको छ, उहाँले लेखेको अर्को कृतिमा चाहिँ त्यो स्त्री दोषी शब्द आफैले प्रयोग गरिरहनु भएको स्थिति छ। त्यो किन भइरहेको छ भन्दा असचेत रूपमा हामीले चाहिँ सिर्जना गरिरहँदाखेरि हाम्रो मनोविज्ञानमा त्यो पितृसत्ता यति जकडिएर बसेको छ, त्यो काहीँ न काहीँ फुस्किहाल्छ, अभिव्यक्त भइहाल्छ। त्यो स्थिति नेपाली साहित्यमा अहिले पनि देखिएको छ। त्यो नारीवादी लेखकहरूमा पनि त्यो समस्या देखिएको छ। हामी तुलनात्मक अध्ययन गर्दाखेरि यो तथ्य भेट्छौँ, यो अवस्था छ। त्यसकारण अब मेरो भनाइ के हो भने हामी समकालीन नेपाली साहित्यमा लैङ्गिक चेतको बहस गरिरहँदाखेरि लैङ्गिक चेतभित्र नारी अधिकार, लैङ्गिक समानता कुरा त आउनै पर्छ, यसमा कुनै विवादै भएन। त्यो आउँदै गर्दाखेरि तेस्रो लिङ्गीका कुराहरू पनि उत्तिकै सशक्त ढङ्गले आउनु पर्यो। त्यो पुरुष नारीत्वबाट अपहेलित भएको थोरै भयो भने अघि सरले भन्नुहुन्थ्यो नि 1% होला भन्नुहुन्थ्यो नि, त्यो 1%को समस्या पनि साहित्यमा चाहिँ आउनुपर्छ, त्यो पनि साहित्यको विषय चाहिँ बन्नुपर्छ। त्यसकारण त्यहाँनिर चाहिँ नेपाली साहित्यले चाहिँ अहिले बाँझो विषय हो भन्ने लाग्छ मलाई। त्यो क्षेत्रमा पनि जस्तो अहिले झन् यो वैदेशिक रोजगारी कारणले हाम्रो पारिवारिक संरचनामा विभिन्न किसिमका समस्याहरू उत्पन्न भइरहेका छन्। ती समस्याहरूले चाहिँ फरक फरक कोणबाट चाहिँ हामीले विषयहरू उत्पादन गर्न सक्छौँ र त्यो विषयलाई नेपाली साहित्यको विषय किन नबनाउने? त्यो बनाउँदाखेरि के बिग्रिन्छ त? नारीवादलाई हानि गर्छ त्यो विषय चयन गर्दाखेरि गर्दैन नि त। त्यो अधिकार त आफ्नो ठाउँबाट बोल्ने हो नि। त्यसकारण यी फरक फरक विषयहरूलाई समेट्न थाल्यो र हाम्रो ज्ञानले, विचारले र वैचारिक चिन्तनले चाहिँ त्यो हाम्रो विरासतमा रहेको पुरुषवादी चिन्तनलाई चाहिँ क्रमशः कमजोर बनाउँदै बनाउँदै गयौँ भने चाहिँ यो लैङ्गिक समानता र साहित्यमा पनि त्यो लैङ्गिक समानता चाहिँ प्रस्तुत हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ यो पुरुष सत्ता र पितृसत्तात्मक सोच चाहिँ यो चौतर्फी रूपमा छ क्या। जस्तो म यसो टिभी खोल्छु, टिभी खोल्दाखेरि चाहिँ फलामको विज्ञापनमा राजेश हमाल आइरहेको हुन्छ अनि सौन्दर्य प्रसाधनको विज्ञापनमा कुनै सुन्दर महिलालाई देखाइरहेको छ। त्यसकारण महिलालाई सुन्दरताको प्रतीक र कमजोर प्रतिनिधिका रूपमा मात्रै देखाउने, शक्तिको प्रतीकका रूपमा पुरुषलाई देखाउने, यो एउटा मैले सामान्य उदाहरण दिएको। यो फेसनको क्षेत्रमा, सूचना सञ्चारको क्षेत्रमा, विज्ञापनको क्षेत्रमा, लेखाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा हरेक तहमा यो पितृसत्ता बडा एकदम बलियो ढङ्गले बसिरहेको छ र यसलाई कमजोर बनाउने दुईटै उपाय, एउटा विचारले हामी स्पष्ट हुनु पर्यो, त्यो ज्ञानबाट विचारलाई स्पष्ट बनाउन सकिन्छ, अध्ययनबाट विचारलाई स्पष्ट बनाउन सकिन्छ। दोस्रो कुरा चाहिँ हाम्रो मगजमा जुन त्यो सांस्कृतिक विरासतका रूपमा चाहिँ यो पितृसत्ता जकडिएर बसेको छ। यसलाई पनि हामीले क्रमशः कमजोर बनाउँदै बनाउँदै जानु पर्यो। यो दुईटा, यो पितृसत्तालाई कमजोर बनायो भने व्यवहार सुध्रिन्छ, ज्ञान र विचारलाई हामीले चाहिँ क्लियर गर्यौँ भने चाहिँ हाम्रो लेखाइ सुध्रिन्छ र नेपाली साहित्य पनि त्यसपछि लैङ्गिक रूपले चाहिँ समानतामूलक हुन्छ भन्ने मेरो बुझाइरहेको छ।
महिलाहरूले गनगन लेख्छन् भन्ने कुरा पनि।
अब यसमा चाहिँ मेरो सहमति रहेको छैन, किनभने हरेकले लेखकले लेख्ने विषय छनौट गर्ने आफ्नो अधिकार हुन्छ, चाहे महिला होस् चाहे पुरुष होस्। उसले के बुझेको छ, के भएको छ, के अनुभूत गरेको छ, मनमा, मस्तिष्कमा, संवेदनामा के कुराहरू रहेका छन् त्यसैलाई सृजनात्मक रूप दिने हो। त्यसैले सबै महिलाले गनगनै लेखेको छ कुनै यो जरुरी छैन। अघि भर्खर सरले भन्दै हुनुहुन्थ्यो नि त, पारिजातले सकमरी जस्तो चाहिँ ओजिलो पात्र निर्माण गरेको पनि त हो नि फेरि, होइन? त्यस कारण त्यो गनगन पनि साहित्यको विषय हुन्छ, शक्ति पनि साहित्यको विषय हुन्छ। त्यो गनगनको कुरा पुरुषले पनि प्रशस्त लेखेको छ, नारीले लेख्न पाउनुपर्छ। मूल कुरा के हो भने त्यो लेखक न पुरुष न नारी, ऊ एउटा सर्जक हो। सर्जकको मनमा, मस्तिष्कमा, भावनामा जे कुरा रहेको छ त्यसैलाई सृजनात्मक रूप दिने हो भनेर बुझ्नुपर्छ।
हवस्, धन्यवाद सरलाई। प्रभा म्याडममा आएर म बहसको चाहिँ अन्त्य गर्न चाहन्छु। सङ्ख्यात्मक रूपमा हामी यहाँ पनि बढी पुरुषहरू नै रहेछौँ, अघि नेत्र सरले भनिसक्नुभयो। बहस भने म्याडमबाट अन्त्य गर्न चाहन्छु। लेखनमा महिलालाई अस्वीकृत गर्ने अथवा समाजले नसुन्ने, अझै कतिपय लेखकको आफ्नो साथी अथवा आफ्नो जीवनसाथी पुरुष लेखक हुनुहुन्छ भने लेखनै पुरुषले गरिदिएको भन्ने आरोपण गर्ने लगायतका पक्षहरू छन् नि नेपाली साहित्यमा। यो चाहिँ कति तौलयुक्त छ, कति तौलविहीन छ यहाँको तर्क?
यो एउटा सङ्कीर्ण मानसिकताको उपज हो। जो मानिसले अझै पनि महिलाले लेखेको यो यसको दाइ भाइले लेखिदिएको होला, यसको पुरुष श्रीमानले लेखिदिएको होला, यसको बुबाले लेखिदिएको होला भनेर भन्छ भने त्यो मान्छे अझै पनि सुसंस्कृत र सभ्य हुन सकिरहेको छैन, उसको ज्ञानमै खोट छ होइन। अझै पनि महिलाले कति गरिसक्यो। अहिले त विश्वको साक्षरतामा हेर्ने हो भने पुरुषभन्दा महिला बढी शिक्षित, महिला बढी पढाइमा अब्बल, त्यस्तो खालको चाहिँ आँकडा आएको छ भनेदेखि अझै पनि महिलालाई कमजोर ठान्नु भनेको उसको चाहिँ सङ्कीर्ण मानसिकताकै उपज हो। अनि मेरो एउटा सामूहिक के चाहिँ अनुरोध छ भने यहाँ सम्पूर्ण महिला पुरुष सबै लेखकलाई महिलालाई पात्र तयार गर्दा निरीह, कमजोर, अलिकति समस्या पर्ने बित्तिकै आत्महत्या गर्न गएको, अनि त्यसपछि अनि त्यसको त्यो अन्त्य गर्दाखेरि पनि महिलालाई नै चाहिँ एकदम होच्याउने हिसाबले त्यो कथा उपन्यासहरूको अन्त्य गरेको नदेखाइदिनु होला। महिलालाई एउटा बोल्ड पात्रको रूपमा चाहिँ तपाईँहरूले चित्रण गरिदिनु होला, जसले गर्दा 2011 सालमा स्वास्नी मान्छे दिदे चन्द्रसिंह प्रधानले लेख्दाखेरि त्यहाँ कति महिला मैत्री भएर लेख्नु भएको छ होइन। त्यही भएको हुनाले चाहिँ त्यति बेलाको समाजमा उहाँ त्यति लैङ्गिक चेतले चाहिँ सुसंस्कृत हुनुहुन्थ्यो भने हामी त कति पछि भइसक्यौँ। आज 21औँ शताब्दीको पनि मध्येमा आइसकेका छौँ भनेदेखि अझै पनि महिला अझै पनि पुरुष भन्छौँ भने त्यो स्वयं त्यो मान्छेले धेरै सिक्न र बुझ्न बाँकी छ भन्ने मलाई लाग्छ।
यहाँले करिब करिब अबको बाटो के हुनुपर्ने पनि भनिसक्नु भएको छ। मलला युसुफजाईले आफ्नो स्पिचमा भनेकी थिइन्, महिलामा पुरुषमा भन्दा बढी क्षमता हुन्छ, त्यसकारण पुरुष समाजले महिलालाई रोक्न चाहन्छ र मेरो नाकमा बन्दुकको गोली पर्यो। यसको मतलब हाम्रै समाजमा पनि परिवारका धेरै धन्दाहरू भ्याएर पुरुष बराबर कामकाजी महिलाहरू निस्किसक्नु भएको छ, पुरुष बराबर अध्ययनको सिलसिलामा महिलाहरू हुनुहुन्छ, पुरुषभन्दा माथि अघि भर्खर भन्नुभयो साक्षरता प्रतिशतका हिसाबले पनि पुरुषभन्दा महिलाहरू अगाडि हुनुहुन्छ। आजभोलि विद्यालय जाने, कलेज जाने, लोकसेवामा नाम निकाल्ने, शिक्षा सेवामा नाम निकाल्ने साथीहरूको सङ्ख्या गर्ने हो भने पनि महिलाभन्दा पुरुषभन्दा महिलाहरू बढी भइसक्नु भएको छ। यस हिसाबले आजको समाजमा यस्तो